श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 138औं दिनमा ध्यान योगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, यी सबै सिद्धि र सावधानीहरूमा पूर्ण सफलता प्राप्त गर्न पनि मानिस प्रत्यक्ष रूपमा कृष्ण भावना भावित हुनुपर्दछ। किनभने प्रत्यक्ष कृष्ण भावना मृतको अर्थ हो आत्मा विसर्जन र आत्मा समर्पण। यसमा भौतिक स्वामित्व बोध वा परिग्रह भाव कति रहँदैन। हृदयभित्र विष्णु मूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालना गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबाट छोडी कुनै एकान्त ठाउँमा गएर माथि बताइए झैँ गरी बसोस्। घरमा वा घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुनी क्रियामा संलग्न रहने व्यक्ति तथा कथित योगाभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले त मनलाई संयमित गर्ने अभ्यास गर्नुपर्छ र मैथुन क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिबाट सधैँ जोगिनु पर्दछ। महान ऋषि याज्ञवल्क्यले लेख्नु भएको ब्रह्मचर्य व्रतको नियममा बताइएको छ, कर्मणाम मनसा वाचा सर्ववस्थासु सर्वदा सर्वत्र मैथुन त्यागो ब्रह्मचर्य प्रचक्षते। हरेक ठाउँ, हरेक अवस्था, हरेक समयमा मन, वचन, कर्मले मैथुनादि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउनु नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। त्यसैले भगवान भन्नुहुन्छ, हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदैन, जो अत्यन्त सुताहा छ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। भगवान भन्नुहुन्छ, खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योगाभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा पाउन सक्छ। खाने, सुत्ने, रक्षा गर्ने र मैथुन गर्ने जस्ता शारीरिक मागहरूमा अति बढी संलग्नताले योगाभ्यासको प्रगति रोकिन सक्छ। खानेकुरा सम्बन्धमा त भोजनलाई पवित्र बनाएर त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने भावना विकसित पार्न सकिन्छ। भगवद् गीता 9:26 अनुसार पनि भगवान कृष्णलाई साग, फलफुल, अन्य गोरस आदि टक्राउन सकिन्छ र जुन कुरा मानिसले खान हुँदैन, जुन खाद्य सतोगुणी छैन, त्यो आहार ग्रहण गर्न पनि हुँदैन भन्ने ज्ञान कृष्ण भावना भावित व्यक्तिहरूलाई स्फुरित हुन्छ। भगवान भन्नुहुन्छ, योगाभ्यासद्वारा आफ्ना मानसिक कार्यकलापहरूलाई अनुशासित पारेर आध्यात्ममा स्थित हुन पुगेको योगी नै समस्त भौतिक चाहनाबाट मुक्त हुन सक्छ र त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। साधारण मानिस र योगीहरूका क्रियाकलापमा के भिन्नता हुन्छ भने योगीहरू स्वभावले काम वासना प्रधान हुने सबै प्रकारका सांसारिक चाहनाबाट मुक्त हुन्छन्। एउटा पूर्ण योगी आफ्नो मानसिक कार्यमा कति अनुशासित रहन्छ भने उसलाई कुनै पनि भौतिक आकांक्षाले विचलित पार्न सक्दैन। यस्तो सिद्ध अवस्था कृष्ण भावना भावित व्यक्तिले स्वत प्राप्त गर्दछ। राजा अम्बरीश सर्वप्रथम आफ्नो मनलाई भगवानको चरण कमलमा समर्पण गरे। त्यसपछि आफ्नो वाणीलाई कृष्णका दिव्य गुणहरूको वर्णनमा लगाए, हातलाई भगवानको मन्दिर सफा गर्ने कार्यमा लगाए, कानलाई भगवानका लीला श्रवण गर्न लगाए, आँखालाई भगवानका दिव्य रूपको दर्शन गर्ने कार्यमा लगाए, शरीरलाई अरू भक्तहरूको शरीर स्पर्श गर्ने काममा लगाए, आफ्ना नाकलाई भगवानलाई चढाइएको कमल पुष्पको सुगन्ध लिने काममा लगाए, जिब्रालाई भगवानको चरण कमलमा चढाइएको तुलसीको स्वाद लिनमा लगाए, पाउलाई तीर्थयात्रा र भगवानका मन्दिरहरूसम्म जाने कार्यमा प्रयोग गरे, अनि शिरलाई भगवानका अगाडि झुकेर प्रणाम गर्ने काममा लगाए र आफ्ना इच्छाहरूलाई भगवानकै सदिच्छा पूर्ण गर्ने काममा लगाए। यी सबै दिव्य कामहरू केवल शुद्ध भक्तबाट मात्र हुन सक्दछ। त्यसैले भगवान भन्नुहुन्छ, जसरी हावा नलागेका ठाउँमा दीप शिखा हल्लदैन, त्यसै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छन्। वास्तवमा कृष्ण भावना भावित व्यक्ति दिव्यतामा निमग्न हुँदै आफ्ना आराध्य देवको चिन्तनमा त्यसै गरी अविचलित रहन्छन् जसरी हावा नभएको ठाउँमा दीप शिखा स्थिर रहन्छ। भगवान भन्नुहुन्छ, योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैले देख्न सक्छ, स्वाद लिन सक्छ, आफैमा आनन्दित हुन सक्छ। यही नै पूर्णताको चिन्ह हो। त्यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्छ। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुला भन्दा ठुला कठिनाइहरूसँग पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न समस्त दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। योग अभ्यासद्वारा मानिस क्रमशः भौतिक धारणादेखि अनासक्त हुँदै जान्छ। योगको प्रारम्भिक लक्षण हो। यसपछि ऊ समाधिमा अवस्थित हुन थाल्दछ, अर्थात् योगीले आफ्नो दिव्य मन र बुद्धिको सहायताले परमात्माको अनुभूति प्राप्त गर्दछ। त्यस बेला म आफै परमात्मा हुँ भन्ने भ्रम पनि समाप्त हुन्छ। योगाभ्यास प्रमुख रूपमा पतञ्जलिको पद्धतिमा आधारित छ। केही अप्रामाणिक भाष्यकारहरू जीवात्मा र परमात्मामा अभेद स्थापित गर्ने प्रयास गर्दछन् अनि अद्वैतवादीहरू यसैलाई मुक्ति मान्दछन्। तर तिनीहरूले पतञ्जलि योग पद्धतिको वास्तविक प्रयोजनलाई बुझेका हुँदैनन्। पतञ्जलि योग पद्धतिमा दिव्य आनन्दलाई स्वीकार गरिएको छ, तर अद्वैतवादीहरू परमात्मासँग एकाकार हुने आफ्नो सिद्धान्तमा बाधा उत्पन्न हुने डरले यो दिव्य आनन्दलाई स्वीकार गर्दैनन्। अद्वैतवादीहरू ज्ञान तथा ज्ञाताको द्वैत अवस्थालाई स्वीकार्दैनन्, तर यो श्लोकमा भने दिव्य इन्द्रियहरूद्वारा अनुभूतित दिव्य आनन्दलाई स्वीकार गरिएको छ। गर्नुभएको छ। यो चिति शक्ति अर्थात् अन्तरङ्गा शक्ति दिव्य छ। पुरुषको तात्पर्य धर्म, अर्थ र काम जस्ता भौतिक धर्म पुरा गरी अन्तमा मोक्ष प्राप्त गर्नु वा परमात्मासँग एकाकार हुने प्रयत्न गर्नु हो। परमात्मासँगको यो एकाकारलाई अद्वैतवादीहरू कैवल्य भन्दछन्। वा दिव्य शक्ति हो जसबाट जीवात्मा आफ्नो मौलिक स्वरूपप्रति सचेत हुन्छ। भगवान चैतन्य महाप्रभुका शब्दमा यो अवस्थालाई चेतो दर्पण मार्जनम भनिएको छ, अर्थात् यसबाट मनरूपी मलिन दर्पणको सफाई हुन्छ। मुक्ति या भव महादावाग्नि निर्वाणम हो। प्रारम्भिक निर्वाण सिद्धान्त पनि यही नियमसँग मिल्छ। भागवतमा यसलाई स्वरूपेण व्यवस्थिति भनिएको छ। भगवत गीताको प्रस्तुति श्लोकले पनि यसै स्थितिलाई पुष्टि गर्दछ। भौतिक अवसानपछि निर्वाण वा निर्वाणपछि उदय हुने आध्यात्मिक कार्यकलाप या भगवत भक्तिको अभिव्यक्तिलाई कृष्ण भावना मृत भनिन्छ। भागवतको शब्दमा यसलाई स्वरूपेण व्यवस्थिति भनिन्छ। यही नै जीवात्माको वास्तविक जीवन हो। माया वा भ्रमका कारणले गर्दा नै भौतिक प्रभावबाट आध्यात्मिक जीवन कलुषित हुन पुग्छ। यो भौतिक कलुषताबाट मुक्त हुनुको अर्थ जीवात्माको मौलिक तथा शाश्वत आफ्नै शब्दमा यसको समर्थन गर्दै भनेका छन्, कैवल्यम स्वरूप प्रतिष्ठा वा चिति शक्ति रीति। यही चिति शक्ति या दिव्य आनन्द नै वास्तविक जीवन हो। यसको अनुमोदन वेदान्त सूत्र 1.1.12 आनन्दमयोभ्यासात भनेर गरिएको छ। यो स्वाभाविक दिव्य आनन्द नै योगको परम लक्ष्य हो र भक्ति योगद्वारा यसलाई सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। भक्ति योगको विस्तृत विवरण भागवत गीताको 7औं अध्यायमा गरिनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।